मेरो परन म पालिनेछ बाबु, म मर्या बोलबाल दिन कागहरू खाने हुने, स्याल खाने हुने, कुकुर खाने हुने, एगुन लर एगुन पर।
यस्तो पाल्न सक्दैन मैले ठहरायो, छोडेर गयो। छोडेर गइसकेपछि मैले पनि कसैको मैले यो गरेर यो भयो भने कसैले कुरा पनि गरिनँ, मैले कहीँ केही पनि गरिनँ। मैले दर्शकहरूलाई म अरू केही भन्न चाहँदिनँ। मलाई सुविधा पनि हुन पनि चाहन्थेन। मलाई मेरो हात गोडो सुविधा यही चल्ने सुविधा माग्छु, अरू केही माग्दैन म।
बाबु पाँचकाटिया बाबु मैले नमाग्ने ठाउँ र माग्ने ठाउँ र गायन छोडिनँ बाबु, बाजे छोडिनँ मैले। दा तिमी ठौरी त पत्ती छौ भनेपछि मैले गायन बाजे माछा मारी खाने बाजे पनि मैले मागे छोरा पालेँ। पाल्यो भनेपछि बाबु मेरो पर्ने पनि कति होला, मेरो तास बास पनि कति होला, छोराको सुख खाने बेला अहिले मैले यो दुःख देखेर मैले मन्नेले भेटाएको छ भने अझै पनि दुःख दिएर के दिइदिइकन र के खाइकन म मर्ने हुँ। बाबु मैले नबाँचे भन्ने थियो, मरिगया हुने कि मैले एक राम्रो भाग लगाए हुने थियो र राम्रो भाग ल्याएन बाबु। क्या मर्ने दिन यसै भेटाउने, अलि ढिलो मर्दा छ र मर्ने दिन।
तपाईहरू सम्पूर्णलाई संगालो मिडियामा स्वागत छ। आज हामीले 16 वर्षदेखि अपाङ्ग भएका तर आर्थिक स्थितिले उपचार गर्न नसकेका डन्डे परिवारको कहानी लिएर आएका छौँ। सुन्दा सायद तपाईलाई पनि रुन मन लाग्छ होला। यी डन्डे परिवार 16 वर्ष अगाडि कलिलै उमेरमा आमालाई सुख अनि आफ्ना दुई छोराछोरीलाई पाल्ने सपना बोकेर भारत गएका थिए। भारत कमाउन गएका बेला एक्कासी आफ्नो एक हात र एक खुट्टा नचल्ने भयो। आफ्नो आर्थिक स्थिति कमजोर भएकै कारण आफूले उपचार गर्न नसकेर गाउँ फर्किने निर्णय गरे। गाउँ फर्किएपछि उनले केही जोहो गरेर उपचार गर्ने सोच गरेका थिए, तर गाउँ फर्किँदा डन्डे परिवार अपाङ्ग भएको देखेर डन्डे परिवारकी श्रीमती दुईवटा साना बाल बच्चालाई छोडेर अर्कै नाठोसँग पोइल गई भन्दै भक्कानिँदै उनी रुन थाले। गाउँको छेउमा रहेको सानो दुई तले ढुङ्गाले छोएको घरको मार्मिक कथा देखाउँदैछौँ। यो सानो झुप्रोमा 32 वर्षीय डन्डे परिवारको कथा लिएर आएका छौँ। यी डन्डे परिवारको एक हात र एक खुट्टा नचल्ने भएकोले उनी 60 वर्षीय वृद्ध आमाको सहायतामा पालिरहेका छन्। 60 वर्षीय वृद्ध आमाले जोसँग पनि मागेर पाल्ने गरेको उनले बताउँदै आएकी छिन्। शारीरिक रूपमा अपाङ्ग छोरा पाल्दै आएकी उनी हामी पुग्दै गर्दा कुशे गाउँपालिका वडा नम्बर 9 मा बस्दै आएका डन्डे परिवारलाई देखेका थियौँ। उनी बिस्तारै लौरोको सहायताले बिस्तारै हिँडिरहेका थिए। हामीलाई उनको जीवन कसरी यो स्थितिमा पुगेको रहेछ भनेर जान्न मन लाग्यो।
मेरो डन्डे परिवार।
डन्डे परिवार।
हजुर,
डन्डे परिवार। अनि कति वर्षको उमेरको हुनुभयो दाइ?
म 32 वर्ष भयो अहिले।
32 वर्षको उमेर हुनुभयो। अनि तपाईँले धेरै पटक भोट पनि हाल्नुभयो होला। कुन
भोट पनि हाल्यो, भोट हालेर केही पनि भएन यहाँ त। यो कोही गर्लो गर्लो मात्रै भन्छ, गर्नेवाला कोही छैन यहाँ त।
तपाईँ हिँड्न नसक्ने, एउटा हात नचल्ने भएको चाहिँ कति भयो दाइ तपाईँको?
लगभग मेरो 12-14 वर्ष भइसक्यो।
12-14 वर्ष भयो तपाईँको हात खुट्टा नचल्ने भएको 12-14 वर्ष।
हजुर।
अनि तपाईँले काहीँ उपचार गर्नुभयो कतै?
नै गरिनँ, जता जानु जता गयो मेरो लागि कोही पनि मान्छे भएन, भेट पनि पाइनँ मैले, कोही पनि भएन मेरो लागि त।
उपचार गर्नलाई तपाईँले पैसा पाउनु भएन।
नै।
जग्गा खासमा कति छ तपाईँको?
जग्गा यही त हो, एक दुई रोपनी छ कि, दुई रोपनी पनि कति यही छाले छाले रोप्यो बाबा रोप्यो, बाबा छाले के खायो, छाले रोप्यो बाबाले के खायो, राम्रो राम्रो जब फत्ती भइसक्यो म पनि पुग्ने हो। छाले भइसक्यो बाबाले के खायो, बाबाले लागेको छाले के खायो भने यही चलन छ। राम्रो छ, खाने लोको छैन, लाउने टालो छैन, खाने घाँस छैन, राम्रो लाउने ऊ छैन। भने बुढी आमाले पाल्नु लगभग 17 वर्ष अब 18 वर्ष आमाले पाल्नुपर्छ। उनले जन्मा छोरा अब यस्तो भयो के गर्ने त नि? अनि दुःख लाग्यो के गर्ने त नि? दुःख लागेर आमाले पाल्नु, अब आमाको हात खुट्टा छोरा त चल्छन्, अब आमा भरोसा पर्नुपर्ने भयो। अब आमा बितिसकेपछि के गर्ने, मान्छेले मर्ने भयो भने अरू के गर्ने छोरा? भाइले पाल्न सम्भव नै छैन, कोही छोरा पाल्नु भन्ने सम्भव छैन।
कोही छोरी पाल्ने भन्ने सम्भावना छैन, म त एक्लो भइगएँ भन्ने।
तपाईँले बिहा गर्नु भएको छ नि दाइ?
बिहा त गरिरहेको थिएँ कि बिहा गरेँ के गर्ने, यो दुईवटा बच्चा, यो छोरा एउटा छोरी छ भन्ने
यो तपाईँ देखिरह, यो तपाईँको छोरा हो?
होइन। यो त उयो कान्छा छोरा यो।
कान्छाको छोरो। तपाईँका दुईटा छोराछोरी, एउटा छोरा एउटा छोरी।
हजुर, एउटा छोरा एउटा छोरी। हजुर,
अनि ती छोराछोरीहरू यहाँ छैनन् अहिले?
नै
कता?
अन्त मात्र छ नि त।
तपाईँले बिहा गर्नुभएको रहेछ होइन? बिहा गर्दाखेरि तपाईँको श्रीमतीले अनि किन छोडेर गयो दाइ?
यसो पाल्न सक्दैन भने ठडायो, छोडेर गयो। छोडेर गइसकेपछि मैले पनि कसैको मैले यो गरेर यो भयो भने कसैले कुरा पनि गरिनँ, मैले कहिले केही पनि गरिनँ। मैले कसैले यो किन गरेँ भन्ने कुरा कहिले गर्नु गर्न सकेन मैले। म यो साथ दिने मान्छे पाएन मैले, या मैले यो धन सम्पत्ति छ र सम्पत्ति लुट्ला भन्ने मान्छे पनि पाएँ, धन सम्पत्ति छ र लुट्छु भन्ने मान्छे पनि पाएन, यसलाई साथ दिन्छु भन्ने मान्छे पनि पाएन, मैले हाल्छु भन्ने मान्छे सम्पत्ति हाम्रो सब हाल्छु भन्ने मान्छे पाएन मैले त।
ए मैले
त्यो भएको कारणले म पछि परेँ। म त अहिले साह्रै पछि भयो त भन्दा मेरो गाडा गाडा लोटी लोटी मेरो यो कालियातर्फबाट यहाँ मैले यो 1.5 घन्टा लाग्छ भने चाहिँ चढ्दैन मलाई, एक दिन पनि लाग्दैन मैले।
यो गाउँ हल्का गाउँ मात्रै डुल्नुहुन्छ, यताउता टाढा जानु हुँदैन भन्दा कसैले सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। उहाँले उपचार पनि गर्न खोज्नुभयो तर उहाँको आर्थिक स्थितिले हरेक स्थितिले भ्याएन, त्यही भएर उहाँको उपचार पनि भएन होइन। उहाँ केही हिँड्न सक्ने केही गर्न सक्ने भइदिएको भए उहाँ आफ्नो आमालाई आफ्नो बच्चा बच्ची ल्याएर पाल्न सक्ने उहाँको ठुलो रहर थियो।
दर्शकहरूलाई म अरू केही भन्न चाहँदैन, मलाई सुविधा पनि भन्न पनि चाहँदैन। मलाई मेरो हातगोडो सुविधा यही चल्ने सुविधा माग्छु, अरू केही माग्दैन म। मेरो हात सिप पनि छ, मेरो हात मुख रोग पनि छ, मेरो हात सिप पनि छ। म त मेरो हात गोडो चल्दिनु पऱ्यो, म सब गर्छु म। अरू मलाई चाहिएको पनि केही छैन भाइ। मलाई हात गोडो हात चल्दैन भन्नु छ, एक हात दाहिने ठिक छ, दाहिने सबै सफा मात्रै पऱ्यो, दाहिने हात जाति भइरहेको पनि छैन म। दिनु भनेको मेरो हात गोडो चल्दा चल्दै मेरो अब के गर्ने त म? मेरो हात गोडो चल्नु पऱ्यो मात्र पऱ्यो, म जो पारि जस्तो गरेर म त्यस्तो मानिहाल्छु म। भन्दा पनि तपाईँको साथ दिने मान्छे पाएन त भने त मैले पैसा दिने मान्छे पनि पाएन, साथ दिने मान्छे पनि पाएन भने।
चेकै गर्नु भएन तपाईँले?
चेक त गरियो, चेक गर्दा तपाईँको अल्ट्रासाउन्ड गाडीमा हरायो भने त्यहाँमा दबाई पनि हरायो मेरो।
तपाईँको नचल्ने हात हुने त्यही उताको हात हो, त्यही हात।
यही हो, सोधा सोझो भएको त्यो धेरै भयो गर्ने।
अनि त्यसमा र यसमा आजकल त कलर फरक भएर रहेछ त, यसमा सेतो देखिँदैछ, यो अलि रातो रातो देखिँदैछ।
यो खुन्चलले भएर सेतो छ नि, यो नचल्ने भएको कारण सेतो छ त।
अलिअलि त चल्छ होइन दाइ?
अहिले चल्छ, अहिले चल्छ हेर्ने, अहिले चल्छ तर हात पनि दुख्छ कि
अनि आमा पर बसिराख्नु भएको छ, उहाँ आमाले नै हो होइन, उहाँलाई पो यो दाइलाई पाल्ने होइन। यो अब कति दुखी गरिब हुनु त उहाँ बुढा आमाले यो छोरालाई पाल्नु पर्दाखेरि आमाको मन कति रुन्छ होला यो उमेरमा। अब छोराले पाल्ने बेलामा आफूले चाहिँ अब कति दुःख गरेर यताउताबाट ल्याएर खाना गर्दाखेरि अलिकति कस्तो हुन्छ होला।
भयो।
त्यो नागी त बाबु यहाँ जग्गा बेच्यो, जग्गा बेचिकन मेरो ज्वाइँले म उपचार गरेर लिन्छु भन्यो, उपचार गरेर लिन्छु भनेर, उपचार गरेर लिन्छु भनेर उपचार गरेन। यहाँबाट जोही भगाउँदा नि छोरीमा मेरो जानभरि उठाइलियो। मेरो नाति कता विद्यालयमा, मेरो छोरो विद्यालयमा, मेरो नाति कता गयो विद्यालयमा भएपछि विद्यालयमा भए म त आज छोरो निको भए आउँछ, भोलि छोरो निको भए आउँछ, पर्सि छोरो निको भए निको कुरा सुनिन्छ नि भने जुन तेरो छोरो पाइलै हाल्नु सक्दैन भने जुन खबर जुन फोन गर्ने हुन्। फोन गरेपछि हो त के गर्ने छ त, तैँले आफ्नै छोरी पहिले लाले, पहिले लाएपछि पहिले लाउन भए ल्याएर रहेछ, पहिले लाउन भए ल्याएर रहेछ, ल्या क्या मेरो दुई गोटा साथीहरू र दुई गोटा मेरो छोरो ल्याएर तुरन्त पिराइए भने बाबु उबक्क निरन्न भएको र मरे यहीँ मल्ल बाँचे यहीँ भएन ल्याएर पिराइयो भने मेरो दुई गोटा नाना त्यो देउता थाना गइन बाबु, त्यसले धारो उदिने उदिने देउता गरे ठरियो। उहाँ मठर बुङ्गाला थाना पित्त बुङ्गाला थाना उहाँ गर्ने देउता गरे ठरियो। देउता गरेपछि के भन्छ बाबु, मैले पनि बास निक्रिया छोरो एक निक्रिया म पनि अल्झाल्नु अनि ठिकै छ, त्यही जोही वही बा छोरी हो, पहिलो लाल्यो, पहिलो लाएपछि ठिकै छ, तुरन्त मेरो दुई गोटा साथी मात्रै ल्याइदिनु पऱ्यो, अरू केही छैन बाबु। लामो चौलो कुरा लियो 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 भनाएर आउनबाट गाउनु लियो रक्त त लियो, गाई मर्या होला भने डिउको रक्त त लियो बनाएर अँ क्या भन्नु अरे। एउटा मेडिकल औषधि पनि नभइकन गरे बहिनी डेरा मात्रै लियो गरे, औषधि हुने ठाउँ लिएन गरे। लिएन भनेपछि त्यो क्या हो ससुराली जान्छु र बाबु, अब कपाल थाना म र ताप्छु, तागुले मैले अब जेठ पनि आएछ, म जेठ बुझ्दा हो म जान्छु, त्यहीको डुमाको धेरैले नलाई म सोध्दिनँ। अब अहिले महिना बुढेकालो बाबु म जो सुन्ने त म फाल्यो ताल्यो म मर्या भोलिपल्ट बाबु यो को पाल्दिने को ताल्दिने, भाइ बुहारी त भइगयो, राम्रो भए दिने यो रोटो दिने भए, राम्रो नभए भने रोटो नदिने भए। हात चल्ने गोडो चल्ने भए भने हवाको मनैबाट पाक्दो हवाको डर लाग्दा। हात चल्दैन गोडो चल्दैन, बसी बसी को खान्छ, बसी बसी नि को लाउँछ। हामी रोटो दिँदैन, हामी टालो दिँदैन, जे दाइ आफ्नो पेसा गरी खा भन्छ नाइछलाई मै छैन बाबु ऐछलाई
आजकलै
अरे जेठा धक्का पनि यहाँ त बस्नु धक्का त हुने नै आउँछ आउँछ
अनि छ भन्यो भने चाहिँ बाबु हुँदैन, सानो मान्छे गाह्रो भएन, माघ माछा लेख्छन् भनेपछि म कसरी दिन काटी खाने र म कसरी व्यवहार काटी खाने। मेरो जिउ सुन्दै त बाबु हेर्ने यस्तो गरी बोल्छन् भनेपछि पछि मैले कसरी दिन काटी खाने। अन्त त म पर्नु टुक्याइदिएँ, मामी तिमी मऱ्यो भने चाहिँ म पनि मरिजाने हौ। पर्ने हाललाई त कोही सक्दैन बाबु, पर्ने हाललाई कोही सक्दैन। पर्ने हाललाई नसकेपछि यसले धोका पाएर दिन काटेर खान्छ। यसले खाएपछि राजा हौ तिमी छौ, कोही छैन मेरो छोराले कि के आताउने भयो भने जस्तै दाहिने हात आएको उसै दाब्रे हात दाब्रे खुट्टो आइदियो भयो भने बाबु त्यो जोइ नभए भने अर्को जोइ ल्याउँदो लारी गानी डिमिने पाइ त हल्दो जिम्मेदारीहरू खाँदो। एक हाते खुट्टो आउँदैन, आउन आउँथ्यो सफा आइदियो भए हुने, सफा आउँदैन। सफा नआएपछि के गर्नु बाबु, यही छन् दुःख दर्द। मेरो परन छ म पालिनेछ बाबु, म मर्या भोलिपल्ट काग गरुड खाने हुने, स्याल खाने हुने, कुकुर खाने हुने, एक गुण लहर एक गुण पर
अनि तनाव भयो होइन। जस्तै अब तपाईँ हुन्जेलसम्म त पाल्नु हुने भयो, तपाईँ धेरै दुःख गरी पाल्नुहुन्छ आमा त्यहाँ
छ बाबु। अझै पनि बाबु के धोका दिने देख्नु होला हो।
तपाईँ
हिजो खल्ला दिएको हुँदा म र बाबु फत्कर दिएको म कि मैले नमाग्ने ठाउँ र माग्ने ठाउँ र गायन छोडिनँ बाबु, बादी छोडिनँ मैले। दा तिमी ठौरी त पत्तिरै छौ भनेपछि मैले गायन बादी माछा मारी खाने बादी पनि मैले मागेँ छोराले पालेँ। पाल्यो भनेपछि बाबु मेरो पर्ने पनि कति होला, मेरो तास बात पनि कति होला। छोराको सुख खाने बेला अहिले मैले यो दुःख देखेर मैले मन्नेले भेटाएको छ भने अझै पनि दुःख दिएर के दिएदेखिन र के खाइकन म मन्ने हुँ भन्ने भने बाबु धोका खाँदा मैले खाइयो, नानी घरको कसैलाई भने नि खाँदासम्म खाइयो।
नरुनुहोस् दाइ, नआत्तिनुहोस् होइन, सब कुरा ठिक हुन्छ। तपाईँ यति वर्षको उमेरमा अब आमालाई यस्तो यति आमाको
क्या यही पैसामा नाना जिम्मेदारी गर्ने।
कुरा सुन्दाखेरि दाइको मन साह्रै रोयो है। त्यो अब त्यस्तो गर्नु हुँदैन दाइ होइन, रोएर केही पनि हुँदैन होइन।
म मर्या भोलिपल्ट नि अहिले म पासोलाई मर्ने भइगयो, खोल्नु गएन जाने उठाउनु जाने मर्ने भइगयो। यसले राम्रो गरी खाँदैन। म सन्धि त बाबु रोटो कलो ल्याउला काहीँमा ल्याउला काहीँमा ल्याउला काहीँमा ल्याउने खाइकन यो आँटा भए खाने भयो। म मर्या भोलिपल्ट यो त आशा हुन पाउँदैन। बुहारी छन्, भाइ छन्, नभए त भाइ बाबा लागि धेला पछि खानु, भाइ बाजा लागि आउन पछि खानु हुन्छ। खान्छन् भनेपछि म मर्या भोलि हेर्नु मैले तल पानी त लिए पनि जै ढुङ्गा लिए पनि यसले उठाइदिन पासो लगाएर उहाँतिर गइदिने छोरा।
त्यस्तो होइन आमा, मर्नुहुन्न होइन। किन त्यस्तो आत्तिनु पर्यो, किन रुनुहुन्छ, नरुनुहोस् होइन भके।
अरू छोराले पाल्नु न छोराले मर्यादिन फाल्नु नि च्याउमाथि बनाइदिन त छोरा मर्यादिन मा मर्यादिन अग्नबाट ढिकोबाट भित्रबाट आउनै सक्दैन।
अनि एउटा भाइ सकुशल छ, तर त्यो भाइको अब सोच पनि होइन।
के गर्छ बाबु त्यही पनि के छ र। एउटा मान्ठ भयो, सय मुलुकको मान्ठ भयो बाबु, त्यो टोयान पनि गरी खानु मरिजानु छ। आफ्नो सत्यसित बिहा गरे रिहा गरे त उयो त हुँदैन भनेपछि पछि पछि ल्याइरहेको छ, अब खै ल्याइरहेको छ, ल्याइकन के गर्ने। त्यो टोयान पनि धौदिन काटी खानै छ। क्या र बाबु मैले नबाँचे भन्ने थियो, हामी मरिगया हुने कि मैले एक राम्रो भाग लगाए हुने थियो र राम्रो भाग ल्याएन बाबु। क्या र मर्ने दिन यसै भेटाउने, अलि ढिलो मद्दौरो छ र मर्ने दिन भेटिन्न यहाँ।